बाल्यकालदेखि विभिन्न सङ्घर्ष गर्दै आउनुभएकी सस्मिता सुवेदीको जन्म चितवनमा भएको थियो भने उहाँको विवाह काठमाडौँको बत्तीस पुतलीमा भएको थियो। उहाँको एक छोरा र एक छोरी गरी दुई सन्तान हुनुहुन्छ। सुवेदी विगत 13 वर्षदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ भने हाल राप्रपा नेपालको सहप्रवक्ता हुनुहुन्छ। उहाँले राजनीतिकसँगै विभिन्न सामाजिक कार्यमा पनि सक्रिय जनाउँदै आउनुभएको छ। सुवेदीले विशेष गरी महिला हक अधिकार र हिंसाको विरुद्धमा आवाज उठाउँदै आउनुभएको छ भने बाल अधिकारको विरुद्धमा पनि लड्दै आउनुभएको छ। उहाँले संस्थागत रूपमा हाल काठमाडौँ महानगर अन्तर्गत महिला सञ्जालमा आबद्ध भई महिलाहरूका लागि सिप अभिवृद्धि कार्यक्रम गर्दै आउनुभएको बताउनुहुन्छ। महिला सञ्जाल मार्फत गृहिणी, बेरोजगार महिला दिदीबहिनीहरूका लागि विभिन्न सिपमूलक तालिमहरू दिँदै आउनुभएको पनि बताउनुभयो। त्यसैगरी उहाँ आबद्ध संस्था अनाहतबाट पनि महिला बेचबिखन, महिला हिंसा र बाल श्रम विरुद्ध कार्य गर्दै आउनुभएको बताउनुभयो। सुवेदीले वडा स्तरीय सडक मर्मत र महिला सिप अभिवृद्धि कार्यहरू पनि गर्दै आउनुभएको छ। आउनुहोस् अब भने उनै सङ्घर्षशील र सक्रिय महिला सस्मिता सुवेदीसँग गरिएको कुराकानीतर्फ लैजान्छौँ। नमस्कार, कार्यक्रम मेरो गेस्टमा स्वागत छ। म अमृता तामाङ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका व्यक्तिहरूलाई निम्त्याउँछौँ। त्यसैगरी आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहप्रवक्ता सस्मिता सुवेदीजी। आज हामीले उहाँसँग राजनीतिक विषयवस्तु र समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यहाँले अहिले वर्तमान राजनीतिलाई कसरी निहाल्नु भएको छ?
अहिलेको वर्तमान राजनीति हेर्दाखेरि एकदमै एकदमै गाह्रो स्थितिमा छ।
हजुर
जुन नेताहरूले गरेको यो व्यवस्थादेखि जनताहरू एकदम वाक्क दिक्क भएको स्थिति देख्छु मैले चाहिँ।
हजुर, राप्रपा नेपालको चाहिँ गतिविधि कस्तो चलिरहेछ?
राप्रपा नेपालको र मेरो पार्टीको गतिविधि हुन त यो सानो अब भर्खरै जन्मेको जस्तो छ, तर पुरानो हो, 12 वर्ष 13 वर्षदेखि भएको पार्टी।
हजुर हजुर
तर बिचमा केही राप्रपासँग केही फुट भएको कारणले गर्दाखेरि, केही मनमुटाव भएको कारणले गर्दाखेरि हामी अहिले राप्रपा नेपाल पार्टी स्थापना गरेर आएका छौँ।
हजुर
यो पार्टीले हाम्रो सम्वर्धनवादलाई लिएर हिँडेको छ। सम्वर्धनवाद, सुशासन र समृद्धिको नारा लिएर हामीले जुन यो देशमा सम्वर्धनवाद, सुशासन, समृद्धि नभइकन केही हुँदैन भन्ने हिसाबले अहिले हामीले सहित राज संस्था हिन्दू राष्ट्रलाई अगाडि बढाएर लिएर हिँडेका छौँ।
हजुर हजुर। यहाँहरूले राजा ल्याउने भनिरहनु भएको छ, नेपालमा राजा आउने सम्भावना कतिको छ अब?
नेपालमा राजा आउने भन्दा आउनु सम्भावना भन्दा पनि चाहे जनताले चाह्यो भने के हुन सक्दैन भन्ने हो। ठुला ठुला आन्दोलनदेखि लिएर होइन जनताले ल्याएका हुन् र अबको अन्तिम स्थिति राजा ल्याउने विकल्प बाहेक अरू केही पनि देख्दिनँ।
हजुर,
हामी चाहिँ सबै जनता मिलेर ल्याउनुपर्छ र सम्भावना छ, एकदमै धेरै छ सम्भावना। राजा आउने सम्भावना हिन्दू राष्ट्र नभइकन, राजा नभइकन यो देशलाई गन्तव्यमा पुर्याउन सकेला जस्तो लाग्दैन।
नेपालमा त गणतन्त्र सङ्घीयता आइसकेको छ, राजा ल्याउनलाई सङ्घीयता ढाल्नुपर्ने होला, सम्भव छ सङ्घीयता ढाल्नु?
सम्भव छ, एकदम छ, सही छ। किन हिजो राजतन्त्र ढालेर जुन प्रजातन्त्र ल्यायो नि र गणतन्त्र आयो नि, त्यसरी नै फेरि मान्छेले जनतामा के निराश, एकदम निराश भइसक्यो क्या।
हजुर
हजुरले देख्नुभएकै छ, राजा हुँदा र अहिले गणतन्त्रमा कति जनताले शास्ति दुःख, हुन त स्वतन्त्र भनेका छन्, तर त्यो स्वतन्त्रता भएर मात्रै हुँदैन।
हजुर
देश कहाँ गयो त? देशलाई डुबाएर आज यो स्थितिमा ल्याउनु परेको छ। त्यसले एउटा मियो चाहिन्छ। हाम्रो एउटा संस्था भनेको, राज संस्था भनेको मियो हो र एउटा अभिभावक हो।
हजुर।
त्यो अभिभावक अवश्य चाहिन्छ भनेर हामी हिँडेका छौँ।
2079 सालको निर्वाचन हेर्दा त राजा आउने सम्भावना देखिँदैन नि त, जनताले त्यति रुचाएको जस्तो देखिएन त्यति।
त्यति बेला थियो गणतन्त्र गणतन्त्र भनेर हामी नै लाग्यौँ, जनताहरू नै लाग्यौँ होइन, जनता नै सबै कुरा लागेर त्यो स्थितिमा ल्यायौँ गणतन्त्र। आज गणतन्त्रले के दियो त? दियो के? र आज यो शासनले के गर्यो जनतालाई?
हेर्नुहोस् त कति कति दुःख, कति दुनियाँ बेरोजगारी, दुनियाँ खाडी मुलुक जानु परेको छ। दुनियाँले यो जनताहरूका बच्चादेखि लिएर कति असुरक्षित छन् अहिले। त्यति बेला कति सुरक्षित थियो, अहिले छोरी चेलीबेटी एक्लै हिँड्ने सम्भावना छैन। मान्छे मार्नु र एउटा कुकुर मार्नु बराबर भएको छ। त्यो स्थितिले गर्दाखेरि जनताले धेरै दुःख पाइसके। अबको स्थितिमा जनताले नै अब बुझिसकेका छन् कि एउटा राजा संस्था नल्याइकन, राजा नल्याइकन नहुने रहेछ भनेर अहिले जनताहरू सडकमा उत्रिरहेका छन्।
यसो भनिरहँदा अब बेरोजगारी थिएन भन्दा पहिला राजाको पालामा चाहिँ बेरोजगारी नै थिएन, अब राजा आयो भने चाहिँ कसरी बेरोजगारी हट्छ नेपालमा?
यस्तो छ, रेमिटेन्सले देश चल्दैन नि।
हजुर
पहिला कल कारखाना हेर्नुहोस् न, राजाको हुँदाको पालाका कल कारखाना खोइ त, त्यत्रा त्यत्रा कल कारखाना, जनकपुर चुरोट कारखाना, सिमेन्ट उद्योग कारखानाहरू, यता यता धागो कारखानाहरू, कति कारखानाहरू थिए नि। ती कारखानाका मजदुरहरू खोइ त आज ती त खाडीमा जानु पर्यो।
हजुर।
त्यो कारणले गर्दाखेरि पनि तिनलाई पनि स्थापित गरौँ न, कमसेकम देशमा रोजगार त अलिकति बढ्छ, त्यो हिसाब छ क्या।
राजा फर्किनु भयो भने यो कल कारखानाहरू खोल्ने सम्भावना हुन्छ कसरी?
सम्भावना छ, एकदम छ। यो त अहिलेका देशका नेताहरूले यो कमिसन, घुस कमिसनले गर्दाखेरि हो नि, यी सबै नेताहरूले फालेका हुन् नि त, कसैले अरू जनताले फालेका होइनन् नि, नेताहरूले नै त्यसलाई कसरी हुन्छ घुसखोरी खाएर। हेर्नुहोस् त त्यो उसमा दक्षिणकालीमा त्यो कति मेसिनहरू अल्पत्र परेका छन्, त्यो उद्योग चलाइदिने भने कति मान्छेहरू रोजगार पाउँथ्यो होला त।
हजुर
100-200 जना रोजगारी त त्यहाँ थिए नि पहिला पनि।
हजुर हजुर।
हेटौँडा सिमेन्टमा त्यस्तै थियो, चिनी कारखानामा त्यस्तै थियो होइन। त्यस कारणले गर्दा हिजोका ती पञ्चायतका जुन कल कारखानाहरू आज पनि हामीले स्थापित गर्न सकियो भने अवश्य पनि 1000 2000ले त रोजगारी पाउँछन्। त्यस्तै गरी अरू पनि कल कारखाना खै त नेताहरूले अहिले नयाँ कल कारखाना के खोले त? हिजोका पनि मासे, आजका नयाँ पनि खोल्न सकेका छैनन्।
राजा आउनुभयो भने योहरू सुचारू हुन्छ कसरी?
सुचारू हुन्छ एकदमै। जनता राजा संस्था एउटा उहाँलाई देशको माया छ नि त, नेताहरूलाई देशको माया छैन रहेछ भन्ने कुरा त हामीले अहिले प्रत्यक्ष भोगिरहेका छौँ।
हजुर
नेताहरूले अहिले गरेर के गरे भन्नु त, यो शासनले के गर्यो? यो सत्ता आएमा आउने मात्रै हो, पालो पालो हो के।
हजुर।
यो तिनवटा दलले पालो पालो गरेर उही प्रधानमन्त्री खाने, नेता उनीहरूका मन्त्री हुने, पालो पालो भइरहेको छ। यो तिनवटा दलभन्दा अरूले चान्स पाए त छैन नि। त्यो कारणले गर्दाखेरि एउटा संस्था, एउटा अभिभावक देशमा अवश्य चाहिन्छ।
हामीले यसो भनिरहँदा यत्रो वर्ष बितिसक्यो, राजदरबारको हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सक्नु भएको छैन। जनताले चाहिँ के आशा गर्ने यहाँबाट?
यस्तो छ, अब उहाँलाई पत्ता, अब जुन हतियार पत्ता लगाउनु भनेको त अब यिनै नेताहरूले नै हो।
हजुर
नेताहरू जुन सत्तामा गए नि, नेताहरू यत्र यत्र प्रधानमन्त्री भए, उहाँहरूले नै कुरा उठाउनुहुन्न, उहाँहरू नै लुकिरहनु भएको छ, उहाँहरूले नै योलाई चासो दिनुभएको छैन कि देश जनतालाई।
हजुर हजुर।
खोइ त जनता उठेर माथि त भएन, नेताले नै कारवाही गर्दैनन्, उनीहरूले नै खोज्दैनन्, उहाँहरूले खोज्दै हिँड्नुपर्ने हो नि। यो नेताहरू माथि गएको किन त? माथि जुन सत्तामा जानु भएको छ उहाँहरूले त यसलाई त केलाएर हेर्नुपर्ने हो नि, उहाँहरू नै चुपचाप हुनुहुन्छ कि।
उहाँहरू किन चुपचाप भएको?
अब त्यो त अब उहाँहरू चुपचाप हुने त बाहिरी होला, उहाँहरूको पनि कुनै बाहिरी केही रोकटोक होला, त्यो नभइकन त यसरी जनताले ढालेको राज संस्था पनि होइन। रातारात एउटा कापीमा लेखिएको हो त्यो त। हामीले जनताले उत्रिएर राजा फालौँ भनेर हिँडेका त होइनन्, कुनै हिन्दू राष्ट्र राजा त जनताले फालेको होइन नि त।
कसले फालेको हो त?
यो देश विदेशी शक्ति मिलेर एउटा कागजमा लेखिएको हो। नेताहरूले, हाम्रा नेताहरूले कागजमा रातारात रातिको कागजमा लेखेको निर्णय हो कि यो।
यो राजा ढल्नुमा चाहिँ विदेशीको मिलेमतोमा भन्न मिल्छ?
विदेशीको मिलेमतो चलखेल र यहाँका नेता भनौँदाहरू ठुला ठुला नेताहरूले रातारात एउटा कागजमा आफ्नो स्वार्थको लागि कागजमा लेखेको मात्रै हो यो। यो कुनै जनता आएर जनताले आन्दोलन गरेर ढालेको राज संस्था र हिन्दू राष्ट्र होइन।
अब चाहिँ यहाँको जुन सहप्रवक्ता पद छ त्यतैतिर जाउँ। यहाँलाई चाहिँ नेपालमा राजनीतिक पार्टीलाई महिलालाई पत्याउन नसकेर सह भएको हो कि तपाईँ आफ्नै खुसीले सहप्रवक्ता बन्नुभएको?
यस्तो छ, अब पार्टीले एउटा निर्णय गरेको हुन्छ, क्षमता र एउटा वृद्धि कतिको छ भन्ने कुरा पनि हेरेको हुन्छ।
हजुर हजुर
मेरो पार्टीमा प्रवक्ता पुरुषै हुनुहुन्छ होइन, मेरो पार्टीको चाहिँ प्रवक्ता पुरुष हुनुहुन्छ।
हजुर।
त्यस कारणले महिलालाई पनि एउटा सहप्रवक्ता भनेर अलिकति तल्लो भनौँ न, प्रवक्ताभन्दा सहप्रवक्ता अलिकति हुने हुनाले एउटा महिलालाई पनि चान्स दिनुभएको हो। र भोलिको दिनमा मैले काम गर्दै गर्दाखेरि मलाई प्रवक्ता दिन कुनै ऊ पनि छैन, मैले काम गरेर देखाउनु पर्यो। पहिला त मैले काम गर्नु सक्नु पर्यो, क्षमता हुनु पर्यो भन्ने कुरा उहाँहरूको होला। मैले क्षमता देखाइदिन्छु, म काम गरेर देखाउँछु। काम गरेपछि अवश्य पनि हुन्छ, त्यो प्रवक्ता हुनलाई कुनै गाह्रो छैन।
तपाईँले चाहिँ क्षमता नभएरै सह प्रवक्ता बनाउनु भएको?
अहिले चाहिँ क्षमता होइन, अब सुरुमा त कुनै पनि पार्टीले 81 माथि लगेर राख्दैन नि त, तल तलबाट काम सिकाउँदै सिकाउँदै जाने हो, सबै कुरा सिक्दै गएपछि न राजनीति परिपक्व भएपछि जाने हो।
हजुर
म अलिकति परिपक्व थिइनँ होला सायद पार्टीको नजरमा होइन, त्यो कारणले मलाई सह दिनुभएको हो।
हजुर।
अबको दिनमा मैले काम गर्दै जाँदा म प्रवक्ता हुनलाई कुनै मेरो पार्टीले रोकटोक गर्दैन। महिलालाई मेरो पार्टीले एकदमै पदहरू दिएर राखेको छ।
यसो भनिरहँदा राप्रपा नेपालले चाहिँ महिलाहरूको लागि कस्तो कार्यहरू गर्दै आउनु भएको छ?
राप्रपा नेपालले महिलाहरूको लागि हाम्रो महिला सङ्गठन छ, हाम्रो छुट्टै महिला सङ्गठन छ।
हजुर
म सङ्गठनमा पनि प्रवक्ता नै हो, महिला सङ्गठनको पनि प्रवक्ता हो म, र पार्टीको सहप्रवक्ता भएँ।
हजुर
त्यस कारणले गर्दाखेरि महिलामा हामीले काम जस्तो महिलाहरूलाई कुनै काहीँ केही पर्दा, काहीँ केही हुँदा हामी अगाडि चढेर हामीले काम गरिरहेका छौँ। वर्षमा एकचोटि हामी महिलाहरूलाई एउटा कार्यक्रमहरू दिन्छौँ, कार्यक्रम गरौँ भन्छौँ। महिना महिनामा हाम्रो मिटिङहरू बस्छ, कसलाई के परिरहेछ महिलाको लागि हामी महिना महिनामा चासो लिएर एउटा मिटिङ राख्ने, कसलाई कहाँ के छ, कसको के छ, त्यो दुःखहरू लिने र कसैलाई अप्ठ्यारो साह्रो गाडीमा महिलाहरू जाने काम गराउने, त्यो हामीले गरिरहेका छौँ।
हामीले यसरी महिलाको कुरा गरिरहँदा यहाँलाई चाहिँ राजनीति गर्दै गर्दा महिला भएकै कारण कुनै पनि पदमा वञ्चित हुनु परेको छ कि छैन? गाह्रो अप्ठ्यारो परेको छ कि?
म त्यस्तो वञ्चित अहिलेसम्म पर्नु परेको छैन पदमा। म संस्थामा काम गरिरहेको छु, विभिन्न सङ्घ संस्थामा धेरै काम गरिरहेको छु।
हजुर।
कुनै पनि गएर म ओहो म महिला हो मलाई यो ठाउँमा दिएन भन्ने मलाई चाहिँ महसुस छैन, म चाहिँ गरिरहेको छु।
यहाँहरूले राजा ल्याउने भनिरहँदा नेपालमा चाहिँ महिला प्रधानमन्त्री हुने सम्भावना कति देख्नु भएको छ यहाँले?
एकदम हुन्छ, एकदम सही छ। तर यी नेता भनाउँदाले पुरुष प्रधान देश भनेर म पुरुष हुँ, महिलाले केही गर्न सक्दैनन्, महिलालाई अगाडि जान हुँदैन भनेर यिनीहरूले जुन नेताहरूले गरेका छन्, महिलालाई दियो भने अवश्य पनि महिला धेरै राम्रा राम्रा हाम्रो नेपालमा महिलाहरू हुनुहुन्छ। तपाईँ उदाहरण हेर्नुहोस् न, अब राष्ट्रपति हुनुभयो, के चलाउन सक्नु भएन त उहाँले?
हजुर हजुर
सक्नुभयो नि। अहिले हाम्रो अहिलेको हालको चुनावमा उपनिर्वाचनमै हेर्नुहोस् न, महिला वडामा महानगरमा महिला वडा अध्यक्ष कोही पनि थिएन, तर यसपालि महिला वडा 16 नम्बर वडामा महिला अध्यक्ष हुनुभयो होइन, उहाँले चलाउन सक्नुहुन्छ नि।
हजुर। हामीले यो निर्वाचनको कुरा गरिरहँदा 2079को जुन कुरा गर्दाखेरि सत्ता गठबन्धन भन्नेले त जुन उपमेयर भन्ने महिलाको पद पनि खोसिएको जस्तो देखिया छ, यसप्रति चाहिँ यहाँको धारणा के रहेको छ?
हजुर, यो खोज्न खोजिएको हो, तर महिलाले सक्नु भएन नि, उहाँले आँट गर्नुभयो क्या। म उहाँलाई एकदम सल्युट गर्छु।
तर धेरै ठाउँमा त जुन महिलालाई दिएको उपमेयरमा त पुरुषहरू आउनु भएको छ नि त।
पुरुषहरू आउनुभयो तर महिलालाई हेपिएको, त्यो महिला बोल्न नसकेर अलिकति महिला, हामी महिला पनि के गर्नुपर्छ भने हामी पनि सक्छौँ है, हामी पनि अगाडि जान सक्छौँ है भनेर उनीहरूलाई छिनेर झगडा गरेर हुन्छ कि कसैले आफ्नो अधिकार लुट्नुपर्छ, आफ्नो अधिकार लिन सक्नु पऱ्यो क्या महिलाले।
हजुर।
महिला पनि पछाडि महिला महिला भन्यो, महिलाले ल्याएर थुपक्क राखिदिने त होइन। हामी अगाडि बढ्न सकेनौँ, बोल्न सकेनौँ, अगाडि पुरुषलाई जितेर काम गरेर देखाउन सकेनौँ भने महिला हुँदैमा पनि हुँदैन। महिलाहरू सक्षम छन्, धेरै ठाउँमा महिलाहरू सक्षम छन्, किनभने उहाँहरू आउन सक्नुहुन्न क्या, आफै नै डराउनुहुन्छ क्या। अझै पनि पुरुषसँग डराएर मलाई केही गर्छ कि, गाली गर्छ कि, यो गर्छ कि, केही भन्छन् कि भन्ने उहाँहरूमा छ। तर म महिला दिदीबहिनीहरूलाई यहीँदेखि के भन्छु भने तपाईँहरू नडराउनुहोस्, अगाडि आउनुहोस्, हामी काम गर्न सक्छौँ, महिलाहरू मिलेर हामी काम गर्न, प्रधानमन्त्री दिए पनि हामी चलाउन सक्छौँ। नेपालमा प्रधानमन्त्री दिएर चलाउन नसक्ने महिला हेरौँ त कति छन्, छन् नि होइन। म नसकौँला, हजुर नसकौँला, तर अरू कति महिलाहरू छन् नि, ती महिला आउनुपर्छ क्या। बुद्धिजीवी महिला कति महिलाहरू हुनुहुन्छ, अहिले त धेरै हुनुहुन्छ। पहिला जस्तो महिलालाई हेला गर्ने, अपहेला गर्ने, पुरुषले पुरुष प्रधान देश हुँ, म पुरुष हुँ भन्ने उहाँहरूले पुरुषत्व त देखाउनुहुन्छ नि, त्यो प्लिज नदेखाउनु होला। महिलाहरू अगाडि आउनुहोस्, महिलाहरूले पनि केही गर्न सकिन्छ। हामी महिलाहरू दिदीबहिनीहरू एकजुट भएर यो पार्टी त्यो पार्टी भन्दा पनि महिला दिदीबहिनी आउनु पर्यो भन्ने मेरो धारणा हो।
के कारणले गर्दा महिलाहरू डराएर अगाडि आउन नसकेको?
यस्तो छ, कुनै ठाउँमा पुरुषको थिचोमिचो डराउनुहुन्छ होला होइन, कराउँछन् कि, केही भन्छन् कि, मैले सक्दिनँ कि, परिवारले मलाई जान दिँदैन कि, त्यो उहाँहरूको आफ्नो आफ्नो छ होला होइन। म चाहिँ महिलाहरूलाई के भन्छु भने आफूले राम्रो काम गरेर अगाडि बढ्नुपर्छ, कसैले केहीमा डराउनु हुँदैन। आउनुहोस् महिला दिदीबहिनी आउनुहोस्, एउटा सामाजिक काम गर्नुहोस्, त्यसबाट माथि जानुहोस्। हामी सामाजिक काम गरेर हामी माथि जानलाई पुरुषबाट डराउनु पर्ने आवश्यक छैन क्या। म चाहिँ सक्छु, हामी चाहिँ सक्छौँ। हामी मिल्यौँ भने धेरै महिलाहरूले के गर्नुहुन्छ भने मलाई केही भन्छन् कि, समाजले केही भन्ला कि, आफूमा हुँदाहुँदै पनि, क्षमता हुँदाहुँदै पनि अगाडि आउनलाई महिला डराउनुहुन्छ क्या आफै। तर पुरुषसँग लडेर लिने हो नि, हामीले त डराएर पछाडि ब्याक हट्ने होइन कि, लडेर लिने हो नि। हामीले लड्नुपर्छ। अबको महिला दिदीबहिनीलाई के भन्छु भने लडेर लिनुहोस् कि, आफ्नो आफ्नो अस्तित्व आफैले अगाडि बढाउने हो।
महिला हुँदैमा केही गर्न सक्दिनँ मैले भनेर पछाडि हट्नु हुँदैन। आज अगाडि बढ्यो, भोलि अगाडि बढ्यो, पर्सि अगाडि बढ्यो, त्यो दिन पुग्न सकिन्छ। 100% हामी महिला सक्षम छौँ।
महिला प्रधानमन्त्रीको कुरा गरे त पुरुष प्रधान भन्नुभयो होइन, किन पुरुषहरूले चाहिँ अहिलेसम्म महिलालाई प्रधानमन्त्री हुने अवसरै नदिनु भएको हो?
यो अवसर नदिनु भयो उहाँहरू। पैसा, अब एउटा कुरा के छ भने पैसामा पनि चलखेल हुँदो रहेछ के, जसले पैसा पेल्न सक्यो त्यसले चुनावमा टिकट पाउने भन्ने एउटा छ नि।
हजुर हजुर हजुर।
हाम्रोमा त छैन, मेरो पार्टीमा त महिलाहरूलाई धेरै दिनुभएको छ होइन। हाम्रो पार्टीमा चाहिँ महिलाहरूलाई धेरै अवसर दिनुभएको छ पार्टीको अध्यक्षले। तर अरू पार्टीहरूको देख्छु नि, महिला जान सकेन, यो महिला जान सकेन, त्यो महिला जान सकेन। ए बाबा, काम गरेर लड्ने हो नि, लडेर लिने हो नि, त्यहाँ पैसाले पेल्ने होइन नि। त्यो पैसालाई फालिदिउँ न पुरुषहरूलाई। यहाँ ठुल्ठुला नेताहरूले करोडौँ खर्च गर्छन् रे महिलालाई नल्याउन, करोडौँ खर्च गरेर माथि जान्छन् रे, महिलाहरूलाई त्यत्रो करोड खर्च गर्न सक्दैनन्। त्यो कारणले गर्दा पनि अलिकति महिला पछि परेका हुन् कि भन्ने मेरो बुझाइ हो। तर त्यस्तो आफू सक्षम छ भने अगाडि आउनुहोस्। कुनै पनि पुरुषलाई पुरुषभन्दा महिला कमी हुँदैन यो उसमा।
तपाईँले राप्रपाले चाहिँ महिलालाई सपोर्ट गर्नुहुन्छ भनिरहँदा अबको अधिवेशनबाट चाहिँ यहाँ अध्यक्षको दावेदार गर्न सक्नुहुन्छ?
हजुर, म अध्यक्षको दावेदार त गर्न सक्दिनँ, पार्टीको अध्यक्षको दावेदार गर्न सक्दिनँ, किनभने एउटा अग्रज, हामीभन्दा धेरै अग्रज महिलाहरू दिदी महिला हुनुहुन्छ।
किन?
मेरो पार्टीको महिला सङ्गठनको अध्यक्ष आजभन्दा उहाँ त म त 12-13 वर्ष भयो लागेको, उहाँ त 20औँ वर्ष लाग्नु भएको छ होइन। उहाँ अध्यक्ष हुनुहुन्छ अहिले महिला सङ्गठनको। त्यस्तै अरू दिदीबहिनी हुनुहुन्छ, अग्रज दिदीबहिनीहरू हुनुहुन्छ। हामीले किनभने उहाँहरूलाई उछिनेर जान त सकिन्छ, तर एउटा सिनियरिटीको हिसाबले पनि मलाई जस्तो सह दियो नि, मभन्दा माथि कोही अरूलाई दिनलाई होला सह दिनुभएको, मभन्दा अग्रज हुनुहुन्थ्यो, तर अहिलेसम्म त हुनुहुन्न होइन।
हजुर।
म नै छु महिलामा सहायक सहप्रवक्ता, प्रवक्ता महिलाहरू हुनुहुन्न, पुरुष नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि महिला अध्यक्ष बन्न त्यस्तो दावेदारी त होइन, अरू दिदीबहिनी हाम्रा अरू महिलाहरू बस्नु सक्छ,
यस्तो भनिरहँदा चाहिँ यहाँ पनि पार्टीको माथिको आदेश मान्नुपर्छ भन्ने प्रवृत्ति नै छ कि के हो?
त्यस्तो त होइन। उपाध्यक्ष हुनुहुन्छ महिला नै, हाम्रो दुईजना महिला दिदीहरू उपाध्यक्ष हुनुहुन्छ अहिले पार्टीमा। उपाध्यक्ष अध्यक्षपछि उपाध्यक्षकै सिनियरिटी हुन्छ होइन। त्यो हिसाबले गर्न सक्दिनँ, म गर्छु भन्ने त हो, तर एउटा अलिकति हामीले सिनियरिटीलाई पनि हेर्नु सक्नुपर्छ, समेटेर लानुपर्छ। सिनियरिटी जुनियर सिनियर मिलाएर लग्यो भने नै पार्टी हुन्छ। भोलि सिनियर मात्रै जाने जुनियर तल बस्ने पनि हुँदैन, जुनियर जाने सिनियरलाई फाल्ने पनि हुँदैन। त्यो कारणले पार्टीले मिलाएर लग्छ, त्यो पार्टीको कुरा हो, मिलाएर लग्छ। त्यो कुनै दिन चान्स हुन्छ हाम्रो पनि।
यहाँले महिलाहरूको लागि व्यक्तिगत रूपमा चाहिँ कस्तो कार्यहरू गर्दै आउनु भएको छ?
मैले महिलाहरूको लागि जस्तो मानव बेचबिखन, महिलाहरूलाई जुन मानव बेचबिखन एउटा अनाहत नेपाल भन्ने संस्था छ हाम्रो, त्यो संस्थामा म आबद्ध भएर विभिन्न कार्यक्रमहरू र मैले पुलिसहरूसँग मिलेर एउटा हाम्रो साझेदारी छ पुलिस, उहाँहरूसँग मिलेर वडामा, क्षेत्रमा, देशैभरिमा कहाँ महिलाहरूलाई दुःख परेको, कहाँ के गर्न सकिन्छ त भनेर मानव बेचबिखन महिलाहरूलाई जुन थिचोमिचो परेका, हिंसामा परेका महिलाहरूलाई निकाल्ने, उद्धार गर्ने कार्यहरू गरिरहेको छु अहिले। मैले सामाजिक कामहरू धेरै गरेको छु, जस्तो बालबालिकाको लागि जुन 15, 12, 13 वर्षका बच्चाहरूलाई काममा लगाइएको छ, तिनीहरूलाई निकालेर कुनै ठाउँमा पढाउने महिला केटी बच्चा नै छन्।
हजुर हजुर
मैले अनुगमनमा पनि हिँडेको थिएँ म, महानगरको अनुगमनमा एउटा महानगरबाट हाम्रो 32 पुतलीमा रहेको संस्था छ महिला सञ्जाल भन्ने संस्थामा आबद्ध छु।
हजुर हजुर।
त्यो हामी 90जना महिला छौँ त्यसमा आबद्ध। त्यो महिलाबाट हामीले विभिन्न कार्यक्रममा हामी महिना महिनामा मिटिङ बस्छौँ। भोलि 15 गते हामी मिटिङ बस्छौँ। त्यसपछि कुन ठाउँमा महिलालाई गाह्रो भएको छ, कुन ठाउँमा बच्चाहरू युज भएको छन्, 12-13 वर्षका बच्चालाई काममा लगाएका हुन्छन्, ती बच्चालाई पढ्न नपाएर कसैले लगेर काममा लगाइदिएका छन्, तिनीलाई थिचोमिचो भएको छ, त्यस्ता बच्चाहरूलाई हामीले निकालेर पढाउने, एउटा अनाथ आश्रमहरूमा लगेर राखिदिने, त्यहाँ पढाइदिने व्यवस्था गरेर हामीले ब्युरोसँग मिलेर धेरै काम गरेको छु मैले।
यहाँले महिलाहरूमा चाहिँ सबभन्दा समस्या के देख्नु भएको छ?
महिलाहरूमा सबभन्दा समस्या भनेको अलिकति सबैभन्दा समस्या भनेको बेरोजगारी नै हो। बेरोजगार छन् महिलाहरू, धेरै बेरोजगार छन्। किन उहाँहरूले मलाई अहिले पनि कतिले लौ न जागिर लगाइदिए, जाउँ न काममा लगाइदिए। एउटा महानगरले अहिले नयाँ एउटा हरियाली भन्ने, हाम्रो काठमाडौँ महानगरले हरियाली भनेर एउटा नाम दिएर एउटा संस्था निकालेको छ।
हजुर हजुर
त्यसमा महिलाहरूलाई एकदम धेरै काममा लगाइदिएको छु मैले।
हजुर
त्यो हरियाली संस्थामा जुन अलिकति नपढेका महिलाहरू हुन्छन् नि, बेरोजगार, घरमा पनि काम गर्न सक्दैनन्, घरमा पनि काम पाएका छैनन्, जस्तो घरायसी कामहरूमा पनि उनीहरूले अहिले पाउँदैनन् क्या।
हजुर हजुर हजुर।
कतिले गरौँ। अनि त्यो कारणले गर्दाखेरि त्यो एउटा एकदम पाटो राम्रो बनाएर मैले त्यहाँ लगेर झाडु लाउने, फुल पानी हाल्ने यस्ता यस्ता कामहरू मैले धेरैलाई गराएको छु। त्यो संस्थामा धेरै मान्छेहरू राखेको पनि छु मैले।
महिलाहरू पछि पर्नुको कारण बेरोजगार हो।
बेरोजगार हो, धेरै त बेरोजगार हो, उहाँहरूसँग पैसा हुँदैन, बेरोजगार हुनुहुन्छ, दुई पैसा निकाल्न अहिले मै आउनलाई पठाउमा आउनु पऱ्यो, मैले 100 रुपियाँ तिरेर यहाँ आउनु पऱ्यो, जान 100 रुपियाँ तिर्नु पऱ्यो, त्यो पैसा खै त निकाल्ने, त्यो पैसाले त उहाँहरूले खाजा दिनभरिको तरकारी खर्च पुग्छ।
हजुर हजुर
त्यो त्यस्तो छ क्या महिलाहरूलाई। अब पुरुषहरू काम गर्न जानुहुन्छ, तलबले अहिलेको यो महँगाई, बच्चा पढाउनु पर्यो, भाडा तिरेर बस्नु पर्यो, एकजना पुरुषको तलबले त पुग्दैन खानालाई। महिलाहरू कति गाह्रो छ कि, धेरै गाह्रो छ, घरबाट निस्किन गाह्रो छ उहाँहरूलाई, काम छैन, निस्क्यौँ पैसा चाहिन्छ, त्यो कारणले गर्दाखेरि बेरोजगारी बढी छ। स्वरोजगार भनेर एउटा त्यही चलेको छ, त्यो स्वरोजगारमा एउटा अलिकति दुई चारजनाले भरि काम पाएका छन् अहिले। त्यस कारण हामीले चाहिँ जहाँसम्म लाग्छ महिलाहरूलाई काहीँ न काहीँ एउटा काममा लगाइदिउँ, एउटा संस्था खोलौँ, संस्थाबाट एउटा काम गरौँ भनेर हामीले जस्तो पोते उन्ने, माला उन्ने, रुद्राक्षीहरू उन्ने, धुपहरू बनाउने, त्यस्तो हामीले ओडा बाई ओडाबाट काम गरिरहेको छ। त्यसमा हामीले महिलाहरूलाई खोजेर कहाँ छन् त यी नजानेका, कमसेकम घरमा बसेर एउटा माला उनेर पोते उन्यो भने 20 रुपियाँ त आउँछ नि त, त्यसले नि एउटा एक मुठा साग किन्न त पुग्छ।
हजुर।
त्यो यस्तो हिसाबले हामीले महिलाहरूलाई अलिकति अग्रसर गराएका छौँ अहिले।
समग्रमा महिलाहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
म सम्पूर्ण नेपालमा, नेपाल अधिराज्यभर रहनुभएका महिलाहरू हुनुहुन्छ र देश विदेशमा रहनुभएका सम्पूर्ण, विदेशमा त गाह्रो छँदैछ, त्यो त उहाँहरूले नै भोग्नु भएको छ होइन, र हाम्रो देशमै एकदमै गाह्रो स्थिति भएको हुनाले महिलाहरूलाई तपाईँहरू पछि नपर्नुहोस्, काम गर्न जुट्नुहोस्, एउटा आय आर्जनमूलक सिपमा भाग लिनुहोस् र त्यो सिकेर तपाईँहरूले एउटा काम गर्नुहोस्।
हजुर हजुर
घरमै बसी बसी पनि काम गर्न सकिन्छ। अहिले धेरै उद्योगहरूले, संस्थाहरूले त्यस्तो गराएको छ। ओडामा महानगरले जसले पनि जुन ओडामा पनि कार्यक्रम दिइरहेको छ त्यो कार्यक्रम खोजेर आउनुहोस् र काम गर्नुहोस्, सिक्नुहोस् र एउटा सिपमूलक तालिमहरू सिकेर आफू आफ्नो खुट्टामा आफू उभिन सक्नुहोस् भन्ने चाहन्छु।
हजुर। यतिखेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछाने हिरासतमा हुनुहुन्छ अनुसन्धानको क्रममा, यसबारे चाहिँ यहाँको धारणा के रहेको छ?
यस्तो छ, यो अब हाम्रो पार्टी र उहाँको पार्टी अलग पार्टी हुनाले अर्काको पार्टीको उसमा हामीले बोल्नुपर्ने आवश्यक मैले केही पनि देख्दिनँ। त्यो त न्यायालयले गर्छ, न्याय छ, कानुन छ, नेपालमा कानुन त छ अवश्य, त्यो कानुनलाई हामीले मान्नै पर्छ होइन।
हिरासतमा छ। हजुर
कानुनले दिएको सजाय, कानुनले उहाँलाई के गर्छ, कानुनले के दिन्छ, सजाय दिन्छ अथवा निकाल्छ उहाँ, अथवा हिरामुक्त हुन पनि सक्नुहुन्छ होइन, त्यो कानुनले गर्ने कुरा हो, हामीले बोल्ने कुरा होइन।
हजुर हजुर हजुर। हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँहरू राजा ल्याउने ल्याउने भनिराख्नु भएको छ, मिसन 84 भनिराख्नु भएको छ, यहाँको चाहिँ के छ मिसन 84?
मिसन 84मा हामीले अवश्य पनि एउटा राष्ट्रवादी शक्ति, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू मिलेर देशमा जति छन्, अहिले त अलिकति छिरल बिरल भएको स्थितिमा सम्पूर्ण राष्ट्रवादी शक्ति मिलेर राज संस्था र हिन्दू राष्ट्र ल्याउन सक्छौँ भनेर हामी अगाडि लागेका छौँ र यो हुन्छ पनि, अवश्य सकिन्छ।
हजुर,
हामीले राज संस्था र हिन्दू राष्ट्रलाई मिसन 84मा स्थापना गर्न सक्छौँ भन्ने उद्देश्यले हामी अगाडि बढेका छौँ, अवश्य सक्नेछौँ।
धेरै धेरै धन्यवाद यहाँलाई कार्यक्रममा आइदिनु भयो।
हस्, thank you so much. हजुरलाई पनि यहाँसम्म मलाई बोलाएर मेरा दुई शब्द आवाजहरूलाई बाहिर बुलन्द आवाजलाई निकाल्न सहयोग गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको यो च्यानल एकदमै राम्रो भएर सबैले यस्तै गरी आवाज गर्दै जाओस्, शुभकामना दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहप्रवक्ता सस्मिता सुवेदीसँग कुराकानी गर्यौँ। अर्को हप्ता कुनै एकजना विशिष्ट गेस्टको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।